सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्। मिलेका पुराण एउटा महत्त्वपूर्ण पुराण हो। वराह पुराणमा नेपालभरिका तीर्थस्थलहरू र पृथ्वीभरिका तीर्थस्थलहरू सबैको विस्तृत रूपमा वर्णन गरिएको छ। विस्तृत रूपमा वर्णन गरिएको छ र हाम्रा पुराण, हाम्रा तीर्थस्थलहरूको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर देश विदेश धेरै देशमा भ्रमण गर्दा गर्दै असाध्यै हाम्रो भाग्यले गर्दाखेरि, तानसेनवासी पाल्पावासीको भाग्यले गर्दाखेरि शङ्कराचार्य, नेपालको एकमात्रै महिला जगद्गुरु शङ्कराचार्यलाई हामीले तानसेनमा पाएका छौँ। उहाँको धेरै कार्यक्रमहरू हुन्छन्, सधैँ व्यस्त हुनुहुन्छ। अब कति दिन हामीलाई समय दिनुहुन्छ थाहा छैन, पक्कै पनि आज र भोलि त उहाँलाई हामीले प्राप्त गर्छौँ। त्यसो गर्दाखेरि पछाडिको दिनमा अब धेरै कार्यक्रमहरू हुँदाखेरि फेरि शङ्कराचार्यलाई एकै ठाउँमा धेरै समय राख्नुभन्दा उहाँका धेरै कार्यक्रमहरूमा धेरै ठाउँमा सबै भक्तहरूको कल्याण गर्दै हिँड्नुहुन्छ, धेरै ठाउँमा पुग्नुहुन्छ। पाल्पामा उहाँको आगमन पश्चात पाल्पाका तीर्थस्थलहरू, पाल्पाका भक्तहरू सबैको प्रचार प्रसार अब तीव्र रूपमा हुँदैछ, तीव्र रूपमा अगाडि बढ्दैछ। र उहाँले हिजो आज नै पाल्पाका धेरै मठ मन्दिरहरूमा पुगिसक्नु भएको छ। अर्को भजनबाट म प्रसङ्गलाई अगाडि बढाउनेछु। बज्यो डमरू नाचे सदा शिव जगद्गुरु, अकड बम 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 बज डमरू नाचे सदा शिव जगद्गुरु, नाचे सदा शिव जगद्गुरु। ब्रह्म नाचे विष्णु नाचे नाचे महादेव, ब्रह्म नाचे विष्णु नाचे नाचे महादेव, खड्गली काली नाचे नाचे इष्टदेव, खड्गली काली नाचे नाचे इष्टदेव। अकड बम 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 भज डमरू नाचे सदा शिव जगद्गुरु, नाचे सदा शिव जगद्गुरु। भूत नाचे प्रेत नाचे नाचे चण्डिका, भूत नाचे प्रेत नाचे नाचे चण्डिका, खड्गली योगिनी नाचे नाचे अम्बिका, खड्गली योगिनी नाचे नाचे अम्बिका। अकड बम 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 भज डमरू नाचे सदा शिव जगद्गुरु, अकड बम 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 भज डमरू नाचे सदा शिव जगद्गुरु।
कृपालु, कालका पनि महाकाल। भगवान विष्णुको आयु जति छ त्योभन्दा डबल आयु कसको छ? ब्रह्माजीको छ। ब्रह्माजीको भन्दा पनि अनगिन्ती आयु कसको छ? भगवान शिवजीको छ। त्यसो गर्दा कालभन्दा पनि माथि हुनुहुन्छ भनेर महाकाल राखिएको छ। भगवान शिवजीको नाम महाकाल हुनुहुन्छ। काललाई जित्नुभएका महाकाल हुनुहुन्छ भगवान शिवजी। भगवान शिवजीको आराधना गर्दै हाम्रा दशौं अवतार मध्ये तेस्रो अवतार वराह अवतारको कथा प्रसङ्ग पाठ पारायण पूजापाठ भजन कीर्तन चलिरहेको छ। बिहान शुद्ध तरिकाले हवनको काम चलिरहेको छ। त्यस्तै गरेर शनिबारको साँझ लक्ष्यवर्ती प्रज्वलनको कार्यक्रम रहिरहेको छ र सन्ध्याकालीन समयमा 7 बजेदेखि 10 बजेसम्म 3 घन्टासम्म विभिन्न भजन कीर्तन र हाम्रा प्रसङ्ग विभिन्न प्रसङ्गहरू अगाडि बढ्दछन्। यहाँहरूले यो 7 दिनको समय छुट्याएर 7 दिनलाई अध्यात्मको रस चाख्ने समय मिलाउनुहोला भन्दै अगाडिको फेरि अर्को भजन। भाइ राजा काजी कोही भाइ परजा, कोही भाइ राजा काजी कोही भाइ परजा, पूर्वजन्मको कमाई हेरी, पूर्वजन्मको कमाई हेरी, लेखिदियो दर्जा भाइ, लेखिदियो दर्जा। सधैँभरि रहने छैन, सधैँभरि रहने छैन, नगर गुमान भाइ गर जगुमान, नगर गुमान भाइ गर जगुमान, नगर गुमान भाइ गर जगुमान। भलो हुन्न विषयले भलो हुन्न सुन नरलोक, विचार गर्दा केही छैन हेर पानी फोका, विचार गर्दा केही छैन हेर पानी फोका। सधैँभरि रहने छैन, सधैँभरि रहने छैन, नगर गुमान भाइ गर जगुमान, नगर गुमान भाइ गर जगुमान। विषयको चिन्तनाले पल्ट खानु पर्छ, विषयको चिन्तनाले पल्ट खानु पर्छ, माटोको नै शरीर हाम्रो एक दिन मर्छ, माटोको नै शरीर हाम्रो एक दिन मर्छ। सधैँभरि रहने छैन, सधैँभरि रहने छैन, नगर गुमान भाइ गर जगुमान, नगर गुमान भाइ गर जगुमान।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधा कृष्ण भगवानको। सबैले ताली बजाएर धन्यवाद प्रकट गरौँ। भारतका विभिन्न तीर्थस्थलहरूमा, नेपालका विभिन्न तीर्थस्थलहरूमा घुम्दै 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 जगत र संसारको कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि बाबाबाट ठुला ठुला कामहरू भएका छन्, ठुला ठुला तपस्याहरू, साधनाहरू भएका छन्। सबै श्रद्धालुहरू, पाल्पावासीहरू, भक्तजनहरूको कृपाले यस किसिमका कार्यक्रमहरू भइरहेका छन्। त्यस्ता तपस्वी बाबालाई, ध्यानी बाबालाई हामीले पहिलो पोहोर सालको कार्यक्रममा पनि 7 दिनसम्म यहाँ पाएका थियौँ। गङ्गाजीको किनारमा, कालीगण्डकीको किनारमा, कतै जङ्गलमा, कतै मङ्गलाय तनो हरे गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। त्यस्ता साक्षात् कल्याणका लागि ठाउँ ठाउँमा पुगिरहनुहुन्छ, घुमिरहनुहुन्छ, तर कुनै अर्थको लागि अथवा आफू ठुलो हुनको लागि होइन, एकदम ज्ञान साधनाले युक्त हुनुहुन्छ र सबैलाई त्यही सिकाउनको लागि, केवल त्यही सिकाउनको लागि, कुनै धनको लागि, पदको लागि, मानको लागि होइन, केवल भक्तहरूको कल्याणको लागि, समाजको कल्याणको लागि, हाम्रा सनातन सभ्यता र संस्कृतिका रक्षार्थ यस किसिमका कार्यक्रमहरू गरिरहनुहुन्छ।
आनन्दमानन्द तव गिरिवसन्तम् आनन्दकन्दं हतपापवृन्दं तांसेन तव नाथनाथं श्रीबद्रेश्वरनाथ शरणं प्रपद्ये। श्रीबद्रेश्वरनाथ शरणं। ये प्रयाति ते तेहि संयाति परं गति। ॐ तस्यदिति निर्देशो ब्राह्मण त्रिविधं श्रितं ब्राह्मणस्तेन वेदस्य यज्ञस्य विहिता पुरा। ॐ श्री परमात्मने नमः। सद्गुरुदेवाय नमः। समस्त पुण्यात्माय पुण्यशक्ति आय नमः। समस्त गुरुजनहरूलाई मेरो हृदयबाट प्रणाम, चरण वन्दना। भक्तहरूलाई हृदयबाट आशीर्वाद। आज द्वितीय दिवस हो यज्ञको र मेरो प्रथम सत्सङ्ग हो। पिछले साल पनि हामी बसेर भगवानको आराधना किएको थिए।
चाबी लिनु, हामी यसो तल गएर
अब हामी 10 मिनटको लागि
आधा घन्टामा आउनु।
भगवानको नाम जप गरौँ। त्यसपछि जति श्लोकहरू गायन किए उसको अर्थ पनि म सम्झाउँछु। म मात्र यहाँ आएको छु हजुरलाई कुछ सिकाउनको लागि, यही मात्र एक लक्ष्य लिएर आएको छु। धर्मको नाममा हामी अनेक भ्रान्तिको शिकारमा छु। सही दिशा के हो यी कुरा पनि हामीलाई थाहा छैन। त 10 मिनट प्रभुको जो मूल नाम साथमा जप्ने हो, मेरो साथ साथमा यो 10 मिनटको जप हजुरहरूको कल्याणको लागि हो, यहाँको समस्त वासीहरूको कल्याणको लागि हो, अदृश्य आत्माहरूको कल्याणको लागि हो। यसको कारणले जिनको खुट्टामा परेशानी छैन उनीहरू तल बस्नुहोस्, जिनमा परेशानी छ उनीहरू कुर्सीमा बस्न सक्छ, पर जिसमा परेशानी छैन कृपया तल बस्नुहोस्, और लाभ मिल्छ। ओमको उच्चारण धेरै लामो गर्नेको लागि प्रयास नगर्नुहोस्। पिछले साल पनि सामूहिक जप को महत्व धेरै छ। तीनवटा कम्बिनेसन एकै साथमा मिल्दैन। एक तो शिवालय, दूसरा तपस्वी सन्त, तीसरा सामूहिक रूपमा ईश्वरको मूल नामलाई जप्ने। यी तीनवटा दुर्लभ हो, एक साथमा मिल्दैन। सामूहिक जपपछि प्रभुलाई जो इच्छा गरे, कामना गरे पनि प्रभु जरुर पुरा गर्छ। यसको महत्व धेरै छ। जहिले सामूहिक जप हुन्छ उस समय प्रयास गर्नुहोस् जप्नेको लागि, किसी प्रकारको डिस्टर्बेन्स यसरी नगरेर चुपचाप शान्त मन बसेर जप्नेको लागि प्रयास गर। पिछले साल जब म आएको थिएँ, मेरो सत्सङ्गको समयमा को को थिए हात उठाओ त। माताहरू सबै थिए। यस साल कुछ नयाँ हुनुहुन्छ। पिछले साल तिमीहरूलाई केही प्रश्न मैले सोधेको थिएँ और साथ साथमा उसको उत्तर पनि दिएको थिएँ। यस साल पनि उही प्रश्न सोध्छु। साधारण प्रश्न हो, सबैको लागि उसको उत्तर, सबैको साथ पासमा उसको उत्तर हुन चाहियो। पहिला प्रश्न जिनलाई थाहा छ उनीहरूलाई चित्त नबना, जसलाई थाहा छैन उनीहरूलाई बाट उत्तर पाउन म चाहँदैछु। तिम्रो धर्मको नाम के हो? किस धर्मबाट तिमी आएको छ? भन त, धर्मको नाम के हो?
वैदिक सनातन धर्म।
वैदिक सनातन। पूर्ण भएन, 70% भयो। अरू एउटा शब्द जोड्न जरुरी छ। भन त, वैदिक सनातन हिन्दू धर्म। तीन पटक सबैले भन्न जाले जाति स्मरण हुन्छ। कमसेकम हामीले 20 वर्ष, 30 वर्ष, 40 वर्ष धर्मको पथमा हिँडे पनि कोही धर्मको नाम सोधिदियो पनि तुरन्त उत्तर आउँदैन। जब भगवानको पथमा म पनि थिएन, आएको थिएन, मलाई पनि यसको उत्तर थिएन, प्रश्न यसको उत्तर आएको थिएन। किन? समाजबाट पाएको थिएन, कोहीले मलाई बोलेको थिएन, सम्झाएको थिएन। यस्ता त साधारण कुराहरूको उत्तर पनि हामीसँग छैन। तीन पटक भन, वैदिक सनातन या सनातन वैदिक हिन्दू धर्म। तीन पटक सबैले, सबैको आवाज आएन। सनातनको अर्थ के हो? कसलाई थाहा छ? म मात्र सुनाउँछु, हजुरहरू सुनेर जानेको लागि म आसेको छैन। म हजुरहरूबाट सुन्नेको लागि आएको छु। यसको अर्थ हो ओमकारम, जिसका मूल मन्त्र हो। ओमकार जिसको मूल मन्त्र हो। पुनर्जन्ममा जो विश्वास राख्छ, जो गो भक्त हो, गोको सेवक हो, जहाँ पूरा विश्वको प्रवर्तक गर्छ, जो अहिंसा धर्मलाई मान्छ, हिंसामा विश्वास गर्दैन, वो सब हिन्दू हुन्छ। ये बृहत आगमन ग्रन्थमा शास्त्रमा छ, और पनि केही शास्त्रमा छ। हिमालय समारम्भा जावत हिन्दू सरोवरम तम देव निर्मितम देशम हिन्दुस्तान प्रचक्षते। यसको अर्थ हिमालयदेखि हिमालयबाट आरम्भ भएर हिन्द सागरसम्म देव निर्मित जो देश हुन्छ, जो वास गर्छ, वो सब हिन्दू हो। यानी कि हिबाट हिमालय, दुबाट सिन्धु, यसको भयो नै हिमालयबाट सिन्धु क्षेत्रसम्म जो सबै वास गर्छ वो सब हिन्दू हो।
हिन्दू
पर आजकल नेटमा हिन्दू शब्दको अर्थ ढुँड्दिए पनि षड्यन्त्रकारीहरू खराब भावमा यसलाई व्याख्या किएको छ। हिन्दूहरूमाथि हजारौँ सालदेखि षड्यन्त्र भएको त भएको रहेको छ, अहिले पनि भइरहेको छ। हाम्रो सबैभन्दा ठुलो दुश्मन को हो भन त?
हिन्दू नै,
कतिजना मान्छ कि हाम्रो सबैभन्दा ठुलो दुश्मन हिन्दू हो? हिन्दूको दुश्मन हिन्दू हुन सक्छ? सक्छ? तर यो सत्य हो, हिन्दूको दुश्मन हिन्दू ही हो।
हिन्दू नै हो।
यहाँ कार्यक्रम भइरहेछ, केही विरोध गर्नेको हिन्दू पनि वरिपरिमा हुन्छ। सहभागी दिनेको लागि, सहायता गर्नको लागि कोही हुँदैन, वरन विरोध गरेर वो कार्यक्रमलाई कसरी सफल नहुने दिने धेरै माथि हुन्छ। सनातन वैदिक हिन्दू धर्मको धर्म ग्रन्थको नाम के हो?
श्रीमद् भगवद् गीता।
श्रीमद्
भगवद् गीता।
भगवद् गीता। यो त छिटो आउनु थिएन त, किन यति ढिलो भएको छ? म दोस्रो सम्प्रदायको धर्मग्रन्थ भन्छु भने त छिटो उत्तर दिइहाल्छ, पछाडिपट्टि उत्तर आउँछ, अगाडि उत्तर आउँछ, बिचमा उत्तर आउँछ, र आफ्नो कुरा भने पनि उसको उत्तर आउँदैन। म यो प्रश्न यसैलाई सोध्छु कि हजुरहरू पनि यहाँबाट गएर आफ्नो बच्चाहरूलाई सिकाउन पर्छ। बाबु, तिमीलाई कोही तिम्रो धर्मको नाम सोधे पनि छिटो बोल्न पर्छ, सनातन वैदिक हिन्दू धर्म हो। धर्मको ग्रन्थको नाम कोही सोधे पनि बोल्न पर्छ श्रीमद् भगवत
गीता।
गीता। श्रीमद् भागवत गीता होइन, भगवत गीता।
भगवत।
यो भगवत और भागवतमा पनि अन्तर छ। जहाँ भागवत शब्द अर्थ आए वहाँ भगवानको बारेमा भक्तहरूको कथा छ। जहाँ भगवत भए वहाँ स्वयं भगवानको मुखबाट निःसृत वाणी हो। र श्रीमद् भगवत गीता यानि कि भगवानबाट, श्री परमात्माको मुखबाट जो निःसृत वाणी निस्किएको छ वो भयो श्रीमद् भगवत गीता। शास्त्रको नाममा त अनेक ग्रन्थहरू छ, पर अनेक महापुरुषहरू किन श्रीमद् भगवत गीतालाई धर्म ग्रन्थको रूपमा मान्यता दिए? किनकि यहाँ जीवनको जो लक्ष्य हो, यो लक्ष्यलाई कसरी प्राप्त गर्ने, यसको बारेमा भगवानले पथ बताएको छ। जीवनको लक्ष्य के हो? समस्त प्राणीको लक्ष्य के हो? मात्र मनुष्यको कुरा म भन्दैन, समस्त प्राणी, समस्त आत्माको कुरा म भन्छु। कति जोनी छ?
84 लाख।
84 लाख जोनी। जब हाम्रो ऋषि मुनि तपस्वीहरू महापुरुषहरू भन्थे कि यो ब्रह्माण्डमा 84 लाख जोनी छ, त अनेक पाश्चात्य वैज्ञानिकहरू उपहास गर्थे, को गिनेको छ 84 लाख? तर आज विज्ञानले 82 लाखसम्म पुगेको छ, अरू 2 लाख पाउँदैन, पाउन सक्दैन पनि, किनकि जो अदृश्य आत्माहरू छ, जोनीहरू छ, उसीको गणना कसरी गर्न सक्छ कोही? त 84 लाख योनियों लक्ष्य के हो भन त?
84 लाख योनिको लक्ष्य ईश्वर तत्त्वलाई प्राप्त गर्ने, यानि कि 83,59,969 योनिको लक्ष्य के हो? एउटा योनि मनुष्य योनिलाई म छोडिदिन्छु, बाँकी जति योनि कति भए? 83,59,969 उनीको लक्ष्य के हो? यी जोनीहरूको लक्ष्य मनुष्य शरीरलाई प्राप्त गर्ने। हाम्रो जस्तो मनुष्य बन्नेको लागि, शरीर पाउनको लागि उनको लक्ष्य हो। कुकुर बिलार स्याहार मारे फेरि फेरिरहेको छ, भोग जोनीहरू हो। देवतासम्म सबैको लक्ष्य यो मनुष्य शरीर प्राप्त पाउने, मनुष्य शरीरलाई पाउने। हामी सबैलाई दुर्लभ शरीर मिलेको छ। दुर्लभ यस्तो कारणले कि यस शरीरबाट, यस शरीर रूपी गाडीबाट ईश्वरसम्म यात्रा गर्न मिल्छ, इसीलाई दुर्लभ हो।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
पवित्र ज्ञानको प्रवाह निरन्तर सुनिरहनु भएको छ। आदरणीय व्यास गुरु महाराज, योगीजी, शङ्कर, जसले मलाई यत्रो ठुलो पावन मञ्चमा ल्याएर बसाइदिनु भयो, आदरणीय शङ्करजी, सम्पूर्ण उहाँको आयोजक टिम, मेरी प्रिय मित्र, मेरी चेली, मेरी साथी, मेरी प्रिय बहिनी, यस आयोजनाकी अध्यक्षज्यू, ताली बजाइदिनुहोस् न। सबै मञ्चलाई एकपल्ट बजाइदिनु ल। अब अघिदेखि पर्खेर बस्नु भएको छ, हजुरहरूले पनि अलि फ्रेस हुनुपर्छ, आफ्नो लागि ताली बजाउनुहोस्। आफ्नो लागि मजाले बजाएको छ, सबैले आत्मगौरवका साथ जिउनुपर्छ। म स्वतन्त्र छु। कस्तो स्वतन्त्र भने आदरणीय शङ्करजीले बाराह महापुराणको कथाको मुख्य निचोड महाराजजीले, पण्डितजीले तपाईहरूको अगाडि प्रस्तुत गर्नुहुन्छ। तपाईँ चाहिँ मौलिक तपाईँको प्रवचन ज्ञानप्रद जीवनशैली, धर्मको बारेमा, सनातनको बारेमा तपाईँ राख्नुहोला भनेर शङ्करजीको आदेश छ मलाई। म अब छापछापी जता कुदेर बोले पनि स्वतन्त्र छु, ठिक छ? तर कहाँ कुद्छु र? म एकदम सिधा सनातनको मूल प्रवाहमा अगाडि बढ्छु। हाम्रो अगाडि यहाँ उपस्थित हुनुहुन्छ महामृत्युञ्जय तीर्थ धामबाट अध्यक्षज्यू यहाँ आउनु भएको छ, राया माझीजी, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनुहोस्। हाम्रो आयोजनाको निम्तालाई स्वीकार गरेर आउनु भएको छ, यता आएर बसिदिन अनुरोध गर्छु। आउनुहोस् अध्यक्षज्यू। हाम्रा हरेक तीर्थ, आसपासका तीर्थहरूमा एक आपसमा सद्भाव, मित्रभाव हुन जरुरी छ, अनि मात्रै हामीले पाल्पाको विकासलाई अगाडि बढाउन सक्छौँ, धार्मिक विकासलाई। बसौँ। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। दुःखले हिम्मतका साथमा रोग छुटाउनु, हिम्मतका साथमा दुःख हटाउनु, फेरि पनि दुःख छुटेन भने, फेरि पनि रोग हटेन भने, धर्मको शरणमा हजुर आउनु, सद्गुरुको शरणमा प्रभु आउनु, योगको शरणमा हजुर आउनु। पारसमणि फलामलाई सुन बनाउँछ, सद्गुरुले आफू समान, सद्गुरुले आफू समान। शङ्करं शङ्कराचार्य केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः, भगवन्तौ पुनः पुनः। परम पूजनीय शङ्कराचार्य, आद्य गुरु शङ्कराचार्यको चरण कमलमा पुष्प अर्पण गर्न चाहन्छु। बाराह महापुराण नारायणले यो धरालाई कसरी बचाउनुभयो, पशु प्राणी जीवात्मा जगतलाई कसरी उहाँले जलमय जलमग्न डुबिसकेकोलाई कसरी उहाँले उद्धार गर्नुभयो, हाम्रो जीवन पनि त्यस्तै उद्धार होस्। यो अनेक किसिमका दुःखबाट, अशान्तिबाट, रोगबाट, पीडाबाट, हरेक कष्टहरूबाट, ध्वनि प्रदूषण, विचारको प्रदूषण, वातावरणको प्रदूषण, मनको प्रदूषण, यी सबै कुराबाट हामीलाई बाराह भगवानले हाम्रो उद्धार गरून्, हामीलाई निर्मल गरून्, सफा गरून्, स्वस्थ गरून्, हाम्रो जिन्दगीलाई उन्नत बनाउन्। हामी बाराह महापुराणको यो सुरुवात भएको कारणले गर्दा बाराह भगवानसँग सतसत नमन गर्छौँ। आशीर्वाद कृपाको हामीलाई चाहिँ वर्षा होस्। अब सुन्नु न के छ, आदरणीय वरिष्ठ वकिल समाजसेवी मेरो दाई दाजु, मैले काहीँ गडबड गरेँ भने बिचमा यसो इसारा गर्दै गर्नु है, डराउनु पर्छ नि। म पनि न्यायाधीशकी छोरी, उहाँ पनि बुवा जस्तै बस्नु भएको छ क्या, घरिघरि मैले उहाँको इसारा बुझ्नुपर्छ। गडबड भयो भने उहाँले इसारा गर्नुहुन्छ, म माइक छोडिहाल्छु, चिन्ता नगर्नु है, लामो भन्दिनँ। सुन्नु न, तपाईँहरू यहाँ किन आउनुभएको? धर्म कमाउन होइन। हामी पुराण सुन्न जाउँ, धर्म हुन्छ हामीलाई। धर्मले के गर्छ? यश कृति मान सम्मान, मेरो वंशको उद्धार हुन्छ। तपाईँहरू यो सोचेर आउनुभयो, यहाँ धर्म कमाउन आउनुभयो। धर्म भनेको के हो? धर्म त कमाउने, तर धर्म भनेको के हो? धर्म भनेको श्रेष्ठ मर्यादा, संस्कारित जीवनशैली, मर्यादित जीवनशैली, ईश्वरप्रति उन्मुख विचार, निरन्तर प्रवाह हुनु धर्म। प्रकृतिलाई धारण गर्नु, प्रकृतिलाई स्वीकार गर्नु, शास्त्रलाई स्वीकार गर्नु, गुरुजनहरूलाई स्वीकार गर्नु, स्वीकार्ययुक्त जीवनशैली जिउनु धर्म हो। धर्मले के माग्छ हजुर? धर्मले समर्पण माग्छ। धर्मले समर्पण माग्छ। समर्पण भनेको के हो? समर्पण मेरो ईश्वरप्रति समर्पण छ, समाजप्रति समर्पण छ, पार्टीप्रति समर्पण छ, अनि राजनीतिकप्रति समर्पण छ। गाउँमा सुनिन्छ नि समर्पणको शब्द धेरै सुनिन्छ, म तिमीप्रति समर्पित छु। तर समर्पण भनेको के हो? समर्पण भनेको चाहिँ अहंकारको विसर्जन गर्नु। अहंकारको नि विसर्जन गर्नु समर्पण हो। अहंकारमा के के आउँछ? अहंकारमा रिस, राग, द्वेष, ईर्ष्या, वासना, लोभ, मोह, म म म, मेरो, म, मेरो चाहिँ भन्ने, तर केही ठाउँहरू छन् मेरो भन्ने, तर सबै ठाउँमा म म म म, मदेखि बाहेक त संसारै चल्दैन, मदेखि बाहेक त केही कुरा हुँदै हुँदैन, म रहिन भने यो धरामा के होला? त्यो अहंकार, हरेक कुरामा अहंकारलाई त्याग गर्नु, अहंकारलाई विसर्जन गरिदिनु, अहंकारलाई छोडिदिनु। कस्तो जिन्दगी जिउनु त? गौमाता जस्तो जिउने नि, गौमाता जस्तो जिन्दगी जिउने। त्यसो भए अहंकारको विसर्जन गरेपछि अब हामी त निस्तेज हौँला, कस्तो जिन्दगी जिउने? कस्तो जिन्दगी भने गौमाता जस्तो जिन्दगी। गौमाताको कस्तो जिन्दगी? दुध दिनुहुन्छ, गोमूत्र दिनुहुन्छ, पञ्चगव्य दिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, तपाईलाई चिन्नुहुन्छ, पानी कसले दिन्छ, मलाई कसले बाँध्छ, कसले घाँस दिन्छ, तर पनि तपाईँको बन्धनमा बसिरहनुहुन्छ। तपाईँलाई हानेर फाफा र फुपू गरे बाँध्न सक्नुहुन्छ र बन्धनमा राख्न सक्नुहुन्छ, तर पनि उहाँ समर्पण भावमा हुनुहुन्छ क्या, तपाईँप्रति समर्पित हुनुहुन्छ गौमाता जस्तो। दिदी बहिनी आमाहरू पनि नि, बुहारी छोरीहरू पनि गौमाता नै हुन् नि। बिचरा दाजुभाइले चट्ट घरमा ल्याएर राखिदिएपछि भाग्न चाह्यो भने भाग्न सक्छन्, तर भाग्दैनन् क्या, गौमाता हुन् नि त, किन भाग्छन्? लक्ष्मी किन भाग्नुहुन्छ? त्यसकारण गौमाता जस्तो जिन्दगी जिउनुपर्छ। उपयोगी जिन्दगी, उपयोगी, सदुपयोग, सबका लागि हामी चाहिँ काम आउने जिन्दगी जिउनुपर्छ। अनि त्यो के हो त? त्यो धर्मले सिकाउँछ। हाम्रो संस्कार हो, हाम्रो सभ्यता हो, हाम्रो मानवता हो, हाम्रो सनातनको यो मेन सन्देश हो। जिन्दगी समर्पणमय जिउनुपर्छ, अहंकारको विसर्जन गरेर, पूर्णताको आह्वान गरेर सधैँ सकारात्मक हुनुपर्छ। धर्म त गर्ने, किन गर्ने भने नि भोलि स्वर्ग जान पाइन्छ हो, स्वर्ग जान पाइन्छ। बुढी गरौँ न अलिअलि दान, गरौँ न अलिअलि धर्म, जाउँ न तीर्थ, जाउँ न मठ मन्दिर, साधु सन्त के भन्नुहुन्छ अलिअलि सुनौँ न हो। धर्म गर्नुपर्छ, किन गर्नुपर्छ? स्वर्ग जानुपर्छ नि, भोलि मरेर स्वर्ग जान पाइन्छ। ए प्रभु, मरेपछिको कल्पना गरेर वरिपरिको वातावरण चाहिँ नर्क जस्तै बनाएर जिन्दगी जिउनु हुँदैन हो। के भने मैले? ठिकै भन्दैछु, चित्त बुझ्दैछ? सुन्नु, गालामा हात लगाएर ऊ दिदी जस्तो यसो गरेर मरेपछि चाहिँ स्वर्ग जाने नै हो, अब गइ नै हालिन्छ। 12 महापुराण 7 दिन सुनेपछि कसो नजाने स्वर्ग, पक्का गइन्छ। लु जाउँ। स्वर्ग जाने कल्पनामा घरलाई नर्क बनाउनु हुँदैन। घर पनि फुलमय, स्वर्ग जस्तो, स्वर्ग जस्तो। घरको ढोकाबाट भित्र बस्दा नि सद्भाव, माधुर्यता, प्रेम, विनयशीलताको सुगन्ध आओस्। मेन गेटबाटै त्यस्तो सुगन्ध आओस्। घरमा जान मन लागोस् क्या, घरमा बस्न मन लागोस्। एक आपसमा यस्तो परिवारभित्र सद्भाव होस्, प्रेम होस्, शब्द उच्चारणहरू त्यस्तै हुन्, राम्रा हुन्, मृदुभाषी हुन्, प्रेम प्रेम भावले भरिएका हुन्, ईश्वरीय भावबाट भरिएका हुन्, सद्भावले भरिएका हुन्।
अनि छोराछोरीहरू पनि आज्ञाकारी हुन्। आज्ञाकारी बनाउनलाई सानैदेखि हामीले प्रयत्न गर्नु पर्यो, कोसिस गर्नु पर्यो। बुढेसकालमा छोराले लगेर ढोकामा बोकेर वृद्धाश्रममा छोडिदियो भनेर रुनुभन्दा वृद्धाश्रममा नलाने खालको तरिका के हो? हाम्रो सनातनले सिकाएको छ नि, कस्तो सानसानो कुरा सिकाएको छ, तर त्यो विराट तपाईँको जीवनलाई उन्नत बनाउने, जिउँदैमा मुक्त गर्ने, जिउँदैमा सुरक्षित, पहिल्यै सुरक्षित गर्ने जीवनशैली हामीलाई सिकाएको छ नि धर्मले, शास्त्रले, गुरुहरूले। त्यसलाई हामीले अपनाउने। घर स्वर्ग बनोस्, मरेपछि स्वर्ग जाने कल्पना नगर्ने हामी। म चाहिँ त्यसो भन्छु, अलिक प्र्याक्टिकलवादी हुनु पर्यो, यथार्थवादी हुनु पर्यो। कल्पनामा बसेर स्वर्गको कल्पना गरेर यहाँ घर चाहिँ बत्तर छ, बुढाबुढीलाई पकेलेर खपिसक्नु छैन, छोराछोरी कुलतमा लागेर खपिसक्नु छैन, ए मेरो हजुर, मेरो देउता। अनि समाज पनि सुन्दर बनाउने ल हामी, हुन्छ? समाज पनि सुन्दर बनाउने, छरछिमेकीसँग पनि प्रेम भाव, मित्र भाव होस्, सद्भाव होस्। छिमेकीलाई पल्ला घरकोलाई देख्दा मुसुक्क मुस्कुराउन मन लागोस्, हाँस्न मन लागोस्, खुसी हुन मन लागोस्। ठिक हुनुहुन्छ तपाईँ? ठिक छु। यस्तो सद्भाव होस् क्या छरछिमेकीमा। अनि ठिकै जाँदै रहेछु, मेरो संरक्षकले ताली बजाइदिनु भयो मलाई। अनि वातावरण, देश, मेरो देश, मेरो धरा, मेरो देश, मेरो देश सुन्दर हुनुपर्छ, यो देश स्वर्ग हुनुपर्छ। मेरो स्वर्गको अनुभूति गर्न, मेरो देशको दर्शन गर्न विश्वबाट आउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? नेतालाई जिम्मा लगाएपछि कानमा तेल लाएर 5 वर्ष सुतिदिनुपर्छ। त्यस्तो होइन नि। हामीले जहाँ जति सक्छौँ, मठ मन्दिर छन्, साधु सन्त छन्, हामी त राष्ट्रिय प्रपर्टी तपाईँहरूको, हामी सम्पत्ति, सार्वजनिक सम्पत्ति। बिचरा हामीले क्रिया गऱ्यौँ, पिण्डदान गऱ्यौँ, सबै कुरा छोड्यौँ, हामीले आफ्नो पर्सनल सबै छोडेर धर्मको लागि, सनातनको लागि, अनि मानवताको लागि, देशको लागि हामीले छोडिदियौँ नि त सबै कुरा। अब हाम्रो को हो? तपाईँहरू हो नि। हामी तपाईँको प्रपर्टी, तपाईँको सम्पत्ति। हामीलाई सुरक्षा दिनुभयो भने हामी सुरक्षित भयौँ, सुरक्षा नदिएर वास्ता गर्नु भएन भने बिचरा हामी असुरक्षित भयौँ। तर हामी हाम्रो आत्मा त मुक्त गर्छौँ। तपाईँले वास्ता गर्नुभयो भने मेरो धर्म बाँडिन्छ। हामी सन्यास जिरोको जिरो। शङ्करजी ठिकै छ? अलि छैन कि क्या हो? चुप्पा लाग्नु। सुन्नु, सन्यास जिरोको जिरो अरे, सन्यास हुँ म। धर्म हामीले जति आर्जन गर्छौँ नि, त्यो भक्तले, सेवा गर्नेले, माया गर्नेले, उहाँहरूले धर्म आशीर्वाद, हे ईश्वर कृपा गर्नुहोस् यसलाई, कृपा गर्नुहोस् यसलाई, कृपा गर्नुहोस्, धर्म लगिगयो उसले। अब हामीलाई गाली गर्छन् नि, गाली गर्नेले पाप लगिहाल्छ। अनि हामी त जिरोको जिरो, शून्यको शून्य, खालीको खाली। त्यसकारण स्वर्गको कल्पना नगर्नुहोस्, साधु सन्तलाई माया गर्नुहोस्, मठ मन्दिरलाई गर्नुहोस्, यो मन्दिरलाई पनि गरौँ। गौमाता हेर्नुहोस् त, तपाईँहरू जस्तै कसरी तपाईँहरू घरमा आउनु, तपाईँ जस्तै हो क्या गौमाता। अब गौमाताको रक्षा, हिजो गएँ म गौशालामा, मन भतभती पोलो, अब कसरी यिनीहरूलाई भरपेट गर्ने, पानी कसरी खुवाउने, घाँस कसरी खुवाउने, के व्यवस्था होला। तपाईँहरू पनि यो गौशालालाई माया गरेर गौमातालाई सुमसुमाउनुहोस्, रोटी लिएर आउनुहोस्, फल लिएर आउनुहोस्, खुवाउनुहोस्। अन्न छ कि छैन, के अरे चोकर छ कि छैन, भुसहरू घाँसहरू छ कि छैन हेर्नुहोस्, आफ्नो हातले पनि लगाउनुहोस्। तपाईँलाई त्यस्तो व्यवस्था घरमा नभए कति दुखी हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। त्यसकारण गौशालालाई माया गर्नुहोस्, गौशाला सफा बनोस्, सुन्दर बनोस्, राम्रो बनोस्। के गर्नु हौ माता, कति धेरै समस्या छ, कति धेरै समस्या छ। अनि ती समस्याले मन भतभती पोल्छ, कता स्वर्ग बनाउनु कता नर्क जानु, म बिजोग छ माता भन्ने हुन्छ नि मनमा नै। मलाई नसुनाए पनि मनमा त्यस्तो हुनसक्छ नि, ऊ दिदी हाँस्नुभयो हो रहेछ। त्यो कुरा चाहिँ सानो कुरा भन्नुहुन्छ तपाईँहरू, साधारण कुरा भन्नुहुन्छ, तर असाधारण काम गर्छ। त्यो केले गर्छ? मन्त्र जापले। मन्त्र जापले कति ठुलो मनलाई संसारमा जति तपाईँ पठाउनुहुन्छ, मनलाई जति कुदाउनुहुन्छ, संसारमा हरेक मानका लागि कुदाउनुहुन्छ, पैसाका लागि कुदाउनुहुन्छ, सम्मानका लागि कुदाउनुहुन्छ, हरेक कुरामा संसार मन भौतारिरहन्छ नि। तर संसारको के स्वभाव हो भने मन गएर बिचरा सधैँ निराशामा ठोकिन्छ। यो अहिलेको समयमा आशा कहीँ पनि भेट्दैन मनले, अनि संसारबाट दुःखै दुःख, निराशै निराशा बटुलेर फर्केर आउँछ र दुखी हुन्छ। अनि त्यो दुखी भएको मनलाई सुखी कसरी पार्ने? त्यो सुखी पार्ने उपाय तपाईलाई हाम्रो शास्त्रले, वेदले, उपनिषद, गीताले के निर्देश गर्यो भने मको बोध गर, मको बोध गर, मको साक्षात्कार गर, मको दर्शन गर, मको अनुभूति गर। त्यो मको अनुभूति भनेको के हो? मन्त्र, मन्त्र, मन्त्र। मनलाई लगेर मन्त्रमा आङ्कुशे गरेर झुन्ड्याइदिने। अनि जतिखेर पनि मन जब विचलित हुन थाल्छ जप्न थाल्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जिन्दगीमा एउटा गुरु बनाउने है, गुरु आदर्श हो। जिन्दगीमा एउटा गुरु हुनुपर्छ नि। कस्तो गुरु हुनुपर्छ? शास्त्रले भन्यो माता, पिता र गुरु, तीनटा सत्ता तपाईँको जीवनमा अनवरत काम गरिरहनुपर्छ। त्यो के सत्ता हो? देव सत्ता हो। अनि गुरुले के गर्नुहुन्छ? मन्त्र दिनुहुन्छ। त्यो मन्त्र चाहिँ जपिरहने, जतिखेर पनि जपिरहने। त्यसले के गर्छ? मनलाई आङ्कुशे लाउने काम गर्छ। संसारमा भागेर संसारको दुःख बटुल्न भ्याउँदैन, उसलाई फुर्सद हुँदैन। मन्त्रमा लगाइदिनुहोस् मनलाई। त्यसले के गर्छ? त्यसले ब्याङ्कमा ब्यालेन्स पैसा थोरै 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 जम्मा गरेर तपाईँ ब्याङ्कभरि बनाउनुहुन्छ नि पैसा। मन्त्र, हरेक मन्त्र जपले तपाईँको पुण्य ब्याङ्क ब्यालेन्स हुन्छ अनि पुण्य आर्जन हुन्छ तपाईँलाई। पुण्यको प्रसाद बडा तपाईँले मिठो हलुवा खाए जस्तो जिन्दगी सकारात्मक हुन्छ, सुखमय हुन्छ, स्वर्गमय, जिउँदैमा स्वर्गमय हुन्छ। त्यसकारण मन्त्रलाई तपाईँले जीवनमा अपनाउनुहोस्, गुरुलाई अपनाउनुहोस्। गुरु तपाईँको जिन्दगीमा आउन दिनुहोस्, ढोका खोलिदिनुहोस्, मनको ढोका खोलेर गुरुलाई स्वागत गर्नुहोस्, आउन दिनुहोस्। अनि गुरुले मन्त्र दिनुहुन्छ, त्यो जप गर्नुहोस्, त्यसले पुण्य हुन्छ। योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, निरोगी हुनुहुन्छ। अनि मनका वृत्तिहरूलाई प्राणायामले, योगले मनका वृत्तिहरूलाई हटाउने काम गर्छ। मन कन्ट्रोल भएपछि मनले ल्याउने रोग, 60% रोग मनले विचारले ल्याउँछ, त्यो कन्ट्रोल भएपछि तपाईँ स्वस्थ हुनुहुन्छ दिल दिमागले, अनि राम्रा काम, ठुला काम, धर्मका काम गर्न सफल हुनुहुन्छ। हो रक्षक उही विधाता, मेरो दाता, मेरो दाता, मेरो दाताको दरबारमा मेरो दाताको दरबारमा लेखिन्छ सबको खाता, मेरो दाताको दरबारमा लेखिन्छ सबको खाता। कर्म नगरौँ कालो मैलो, कर्म नगरौँ कालो मैलो, उज्यालो ज्ञानले ढाक, उज्यालो ज्ञानले ढाक, कसैलाई कौडी कम दिनुहुन्न पाइ नपाई ज्यादा, कसैलाई कौडी कम दिनुहुन्न पाइ नपाई ज्यादा। हामीले भोलि पर्सि कथा सुन्दा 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 एउटा प्रसङ्ग सुनाउँछु ल, एउटा कथा सुनाउँछु ल छोटो। यस्तै चोक रहेछ कि उ त्यो फलैचा जस्तो, त्यो चोकमा सबैजना मिलेर समाजका सबै हाम्रो आदरणीय अध्यक्षज्यू, उहाँको टिम, त्यस्तै सबैजना मिलेर सधैँभरि पुराण गरिरहनु हुँदो रहेछ। सप्ताह महापुराण, अनेक सप्ताह महापुराण मात्रै होइन, ज्ञान गीता, ज्ञान गङ्गा, रामायण, महाभारत, हरेक हाम्रो त्यो चोकमा चाहिँ कथा भइरहँदो रहेछ। पर्मानेन्ट एकजना पण्डितजीलाई उहाँलाई मासिक रूपमा पैसा दिएर राखिएको रहेछ। अनि गाउँभरिबाट भेला भएर हजुरहरू आउनु भए जस्तै साधकहरू आएर सुन्नु हुँदो रहेछ। उहाँले चाहिँ प्रत्येक दिन त्यहाँ कथा सुन्न पर्ने, मान्छे जान पर्ने, उहाँले सुनाउन पर्ने, यो त्यहाँको नियम थियो गाउँको।
अनि एक दिन चाहिँ नि वर्षौँ भएको रहेछ क्या त्यो कार्यक्रम, छेउमा दोकान रहेछ, किराना पसल रहेछ। त्यो किराना पसलको कान्छो छोरो चाहिँ बेसरी कुलतमा लागेर उसलाई धेरै पैसा चाहिने, भाँडाकुँडा पनि बेच्न थालेको रहेछ, चोरी पनि गर्न थालेको रहेछ। एक नम्बरको फटा भएछ भनेर बाबुआमा वाक्क भएको बेला त्यो छोरो कहाँबाट घुम्दै घुम्दै दोकानमा आइपुगेछ। अनि बुवा सामान किन्न जानुभएको, आमालाई घरमा कोही विशेष पाहुना आएको बेला आपत परेछ, बाबु ताला गल्लामा ताला चाबी लगाएर तिमी चाहिँ एक घन्टासम्म यहाँ बसेर यो दोकान रुङ्नु, म आइहाल्छु, तिमी छोडेर नजानु है भनेर आमाले छोडेर जानुभएछ। अनि ऊ त्यहाँ बस्यो। बसेपछि माइक लागेको छ नि त यस्तै, त्यो माइकले सुन्दिन भन्दा पनि उसले सुन्नै पर्ने भएछ। ठुलो आवाजमा दोकानमा आयो, अब ठिक छ भनेर बसिरहेछ छोरो। माइकमा के कुरा आयो भने जीवन भनेको के होइन है बाबु, यो नाशवान हो, यो जिन्दगी अवसर मौका हो, यसलाई सदुपयोग गर्नुपर्छ। यसले प्रतिदिन प्रतिदिन मिनेट मिनेट, दिनका कुरै छैनन्, मिनेट मिनेट यसले पर्खिँदैन। तपाईँलाई प्रत्येक दिन, प्रत्येक मिनेट, प्रत्येक घन्टा मृत्युसँग जोड्दैछ, मृत्युसँग नजिक गर्दैछ है बाबु, समय छैन है भन्नुभएछ गुरुले। एउटा दोस्रो कुरा, साधना गर, साधना गर, भक्ति गर, तपस्या गर। तपस्या भनेको के हो? तपस्या भनेको द्वन्द्व सहन गर्नु तप। द्वन्द्व के? हरेक द्वन्द्व छ नि, भौतिक द्वन्द्व, आध्यात्मिक द्वन्द्व, हरेक किसिमका द्वन्द्वहरूलाई, समस्याहरूलाई, उल्झनहरूलाई, सिधा भाषामा समस्या र उल्झन, दुःख सुखलाई एकदम साहसका साथ सामना गर्नु, सहन गरेर जीवनलाई अगाडि बढाउनु तप हो। यति कुरा गुरुले भन्नुभयो। अब तपस्या कसरी गर्ने? तिमी जाऊ, एकान्त ठाउँमा जाऊ, तिमीलाई केही कुराले डिस्टर्ब नहोस्। तिम्रो चाहिँ तपस्या मान्छेको कोलाहलमा बस्यौ भने, गृहस्थको बीचमा बस्यौ भने कोलाहलले तिम्रो साधना भङ्ग हुन्छ। त्यसकारण एकाग्र चित्तले एकान्त ठाउँमा बसेर तपस्या गर। तपस्या के गर्ने? मैले भने जस्तै मन्त्र जप। मन्त्र कसरी जप्ने, के जप्ने? अनि उहाँले भन्नुभएछ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जपेको जपै गर्नु भनेर भन्नुभएछ। छोरोलाई त त्यति भएपछि पुग्यो, दोकान पनि छोडिदियो। अब जेसुकै गरून् आमाले, 2 घन्टा भइसक्यो आउँदिनन्, जेसुकै होस् म चाहिँ अब हिँडेँ। उसको दिल दिमागमा त यस्तो प्रवेश गरौँ, ईश्वरको कृपा चाहिन्छ है भक्ति मार्गमा अगाडि बढ्न पनि। ईश्वरले चयन गर्नुहुन्छ, जसको हृदयमा ईश्वरको वास छ नि, जागृत अवस्थामा, आत्मा जागृत अवस्थामा छ, त्यसले मात्रै साधना गर्न पाउँछ नि, नभए हाम्रो मन मती नै लाग्दैन त्यतातिर। अनि छोरो भागेछ, भागेर गयो। 12 वर्ष भएपछि त नि गाउँको अलि पर गएर गुफाभित्र तपस्या गरेर बसेछ। अब 2-4 वर्षपछि फलफुल खाँदै बाँच्यो। 2-4 वर्षपछि गाउँघरकाले एउटा बाबा महात्मा आउनु भएको छ, खाना पुर्याउन थाले, दुध पुर्याउन थाले, होइन, सबैले सेवा सत्कार गुरुजी, गुरु महाराज, गुरु महाराज गर्न थाले। अनि 12 वर्षको उसको तपस्या सिद्ध भयो, फलीभूत भयो। अनि मान्छे चाहिँ बाहिर निस्किने भयो। बाहिर निस्किएपछि ओहो, मेरो जन्मभूमि, मेरा परिवार के गर्दै हुनुहुन्छ होला, म 1 घन्टा बसेर त्यहाँ कथा सुन्दाखेरि यो यति कुराले मलाई यहाँ ल्याएर 12 वर्ष गुफामा तपस्या गराउन पुर्यायो। मेरो गाउँ त सुन्नै भएको होला, मेरा आमा बाउ त कहाँ जानुभयो होला तपस्या गर्न बिचरा, त्यहाँ बस्ने जति सुन्ने मान्छे त्यति त कोही पनि छैन होला, घर पुराना थोत्रा भयो होलान्, बिरस भयो होला, जे भए पनि एकपल्ट चाहिँ मेरो गाउँको म दर्शन गर्छु, मेरो जन्मभूमिलाई नमन गरेर आउँछु भनेर महात्मा फर्किएछन्। फर्किँदा त नि हजुर कथा भन्ने कथावाचक त बुढो हुनुभएछ, दाँत पनि फुक्लिएछ, आँखा पनि चस्मा लगाएर यसो किताबहरू पढ्दै हुनुहुँदो रहेछ, तर कथा चाहिँ भनेको भने भनेको भने सुनाको सुनाइ सुनाको सुनाइ हुनुहुँदो रहेछ। थाहा छ तपाईँहरूलाई साधुले हडप्छौँ, कसरी हडप्छौँ? चेला बनाएर हडप्छौँ, मन्त्र दिएर, दीक्षा दिएर, कान फुकेर नाद सन्तान बनाउँछौँ हामी। तपाईँले बढाउनुहुन्छ, पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, ठुलो मान्छे बनाउनुहुन्छ, हामीले चेलो बनाएर मेरो बच्चा बनाउँछु म, मेरो सन्तान बनाउँछु, मेरो छोराछोरी बनाउँछु, मेरो बच्चा बनाउँछु। सबैले गुरुहरूले हामी त्यसरी सन्तान बनाउँछौँ। अनि कमलकोटीले पनि नि किरा ल्याएर राखेर के मन्त्र भनेको भने फुकेको फुकै फुकेको फुकै गरेर त्यसको डेट कति दिन हो उसले कमलकोटी बनाएर उडाउँछ। त्यसकारण कथा र प्रवचन पनि पशुहरूको गुरु को हो थाहा पाउनु पर्यो नि। पशुमा पनि गुरु छ, सम्मान गर्नुपर्छ गुरुको। हामी बन्दे गुरु परम्पराका अनुयायी हौँ। ए प्रभु, पशुको गुरुको नाम के हो? पशुपतिनाथ। कस्तो राम्रो कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। अरूलाई पनि थाहा छ पशुको गुरु को हो? जोसुकै होस् न, आफ्ना गुरुको त अत्तो पत्तो छैन, पशुका गुरुको। आफूले त जीवन 60-70 को भइसक्यो, गुरु कहीँ फेला पारेको छैन, गोरु मात्रै भेटिन्छन्, अनि पशुको कसले खोज्छ होइन? सुन्नु न, पशुको गुरु त गौ माता हो नि। पशुहरूकी गुरु गुरुआमा गौ माता। पन्छीहरूको को हो? पन्छीहरूको गुरु को हो? धेरै नसोध हौ माता, झ्याउ लायो तिमीले त, नसोध आफ्ना गुरु भेटिया नभेटिया बेला होइन। पन्छीको गुरु नि मयूर, मुजुर पन्छीको गुरु। अनि हरेक वर्गको गुरु छ। मान्छेको चाहिँ गुरु लापत्ता, गुरु नै भेटे पनि लोभी गुरु, लालची चेला, लोभी नलोभी गुरु भेटिन्छ, लिएन हौ पैसा, लिएन हौ बाबु लुगा लिएन भन्छन्। वाक्क लाग्दो गुरु पनि बरु टाढै बसौँ, लोभी गुरु लालची चेला दुइटै नर्क कुण्डमा ठेलामा ठेला। त्यस्तो होइन, सच्चा गुरु पनि हुन्छन् नि, सच्चा गुरु पनि हुन्छ, चिन्नु पर्यो। गुरु कसरी चिन्ने त्यसको पनि उपाय छ। ल मलाई भन्नुहोस् त, गुरु कसरी चिन्ने? यी त सोधे कि सोधै गर्दिरहेछन्, कुन दिनमा बोलाइएछ नि यिनलाई, होइन? सुन्नु न, सोध्छु नि, म सोधिरहन्छु ल, अनि तपाईँ नभनिरहनु, चुप लाएर बस्नु। कुरा के छ भने गुरु चाहिँ कसरी चिन्नु, कसरी चिन्नु भने जुन गुरुको छेउमा जाँदा मन आनन्दित होस् क्या, छेउमा गएर बस्दा, उहाँको कुरा सुन्दा, उहाँलाई हेर्दा कस्तो लागोस्, मनमा भरोसा होस्। उहाँ एकदम तपस्या गर्नुहुन्छ, तपस्वी हुनुहुन्छ, उहाँ आफू पनि मुक्त हुनुहुन्छ, मलाई पनि मुक्त पार्नुहुन्छ। उहाँको जीवन धन्य र सार्थक छ, मेरो पनि जीवन धन्य र सार्थक हुन सक्छ। उहाँले नै गर्न सक्नुहुन्छ, उहाँ मेरो तारणहार बन्न सक्नुहुन्छ। मैले उहाँलाई भरोसा गर्न सक्छु। कस्तो भरोसा? आश्रम देला ठिकै छ, गुरु ठिकै रहेछ, भरोसा गर्नु, त्यो होइन। मलाई उहाँले तारणहार बन्न सक्नुहुन्छ, मेरो जीवन अध्यात्ममय बनाउन सक्नुहुन्छ, कला र कौशलमय बनाउन सक्नुहुन्छ, संस्कारित बनाउन सक्नुहुन्छ। म जिउँदैमा मुक्तिको अनुभूति गर्न सक्छु। मरेपछि शरीर छोडेर कहिले मुक्ति हुने हो, त्यो होइन। मुक्ति त यस्तो हुनुपर्छ, जिउँदैमा अनुभूति हुनुपर्छ मुक्तिको। कसैको जिन्दगीको झोली, झोली त हो नि यो जिन्दगी, खाएको खाइ गर्नुपर्छ, यो झोला जस्तै त हो। कसैको जिन्दगीमा सुखै सुख, फुलै फुल, एक झोलामा फुल भरेको, एक झोलामा काँडा। कसैको जिन्दगी फुलै फुलमय, सुखै सुखमय, आनन्दै आनन्दमय क्या, यो कति सुखी हो, कति सुखी, म चाहिँ किन दुखी भन्छौँ नि, त्यो त्यही भनेको। अनि कसैको जिन्दगीमा दुःखै दुःख, रोग व्याधि, कष्ट, अशान्ति, त्यसको काँडै काँडा, के होला? त्यसको कारण होला नि। त्यत्तिकै एउटालाई दुःखै दुःख, एउटालाई सुखै सुख हुन्छ र? उसले जन्म जन्ममा गरेको पुण्यको कर्मको प्रतिफल बिचरा दुःखै दुःख। उसले जन्म जन्म गरेको पुण्यको थोरै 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 पुण्य सिंचित भएर अनि ठुलो सुखै सुखको फल, फुलै फुल। एक झोलामा फुल भरेको, एक झोलामा काँडा, एक झोलामा फुल भरेको, एक झोलामा काँडा, केही कारण होला, कारण होला, कारण होला, कारण होला। आफूलाई चाहिँ दुःखै दुःख छ, कारण होला। यो काँडै काँडाको जिन्दगी किन गाउनु होइन? सुन्नु, हाम्रो जिन्दगीमा पनि सुख आउँछ, प्रवेश गर्छ, ईश्वरको कृपा हुन्छ, बाह्र भगवानको कृपा हामीलाई हुन्छ, गुरुहरूको कृपा हुन्छ। एक झोलामा फुल भरेको, एक झोलामा काँडा, केही कारण होला, कारण होला, हो कारण होला, कारण होला, कारण होला। हाम्रो बसमा केही पनि छैन, सबै उसैको हातमा। हाम्रो बसमा केही पनि छैन, सबै उसैको हातमा, केही कारण होला, कारण होला, हो कारण होला, हो कारण होला, कारण होला। पहिला बन्छ हाम्रो शरीर, त्यसपछि तकदिर। पहिला बन्छ हाम्रो तकदिर, त्यसपछि शरीर। पहिला बन्छ हाम्रो तकदिर, त्यसपछि शरीर। यो सब गर्ने प्रभुको हातमा, यो सब गर्ने प्रभुको हातमा, हामी किन गम्भीर, हामी किन गम्भीर, ओ हामी किन गम्भीर। भगवानलाई छोडिदिनुहोस्, पीर चिन्ता दुःख शान्ति ईश्वरलाई छोडिदिनुहोस्, ईश्वरले सबै राम्रो गर्नुहुन्छ। द्रौपदी माताले दुईटै हात माथि उठाएर ईश्वरलाई छोडिदिनु भयो नि, उहाँको रक्षा भयो। त्यस्तै पहिला बन्छ हाम्रो तकदिर, त्यसपछि शरीर। यो सब गर्ने प्रभुको हातमा, यो सब गर्ने प्रभुको हातमा, हामी किन गम्भीर, हामी किन गम्भीर, हो हामी किन गम्भीर। सर्पले डसे पनि कसैलाई मिल्छ जीवन दान, सर्पले डसे पनि कसैलाई मिल्छ जीवन दान। भुसुनाले पनि निभाउन सक्छ, भुसुनाले पनि मेटाउन सक्छ कसैको नामो निशान। भुसुना माने मच्छर, सेतो मच्छरले टोक्यो भने नामो निशान मेटाउँदैन, सापले टोके पनि मान्छे बाँच्छ, केही कारण होला। सर्पले डसे पनि कसैलाई मिल्छ जीवन दान, सर्पले डसे पनि कसैलाई मिल्छ जीवन दान। भुसुनाले पनि मेटाउन सक्छ कसैको नामो निशान। कारण होला, हो कारण होला, कारण होला। धनले बिस्तर किन्न सकिन्छ, किन्न सकिन्न नि। धनले बिस्तर किन्न सकिन्छ, किन्न सकिन्न नि। माटो माथि सुते पनि आउँछ कसैलाई नि। कारण होला, हो कारण होला, कारण होला, कारण होला, कारण होला। एक झोलामा फुल भरेको, एक झोलामा काँडा, एक झोलामा फुल भरेको, एक झोलामा काँडा, केही कारण होला, सकियो, न ज्ञान न दिलमा भरिन्छ, न सच्चा गुरु भेटिन्छ, न सही मार्गदर्शन दिने संरक्षक जिन्दगीमा भेटिन्छ। तर कसैलाई चाहिँ नि हिँड्दा हिँड्दै माटोमा मोती जस्तो सफा ज्ञान उसले तुरुन्तै प्राप्त गर्न सक्छ। ढुङ्गालाई यसो दर्शन गर्न जाँदा पनि ईश्वरको रूप उसले स्वरूपको दर्शन पाउँछ। केही कारण होला, हो कारण होला, यो जन्म जन्मको पुण्यको प्रसाद हो। अब यो जन्मलाई निर्मल गर्नु पर्यो, सफा गर्नु पर्यो, धुनु पर्यो, डराउनु पर्यो। यो जुनीबाट नि के हुन्छ भने एउटा हाम्रो योगमा छ, म त योग विधाको मान्छे हुँ नि, म सुनाउँछु ल। के हो भने अष्टचक्रहरू, अष्ट शरीरमा हाम्रा चक्रहरू छन्। त्यो हरेक चक्रबाट हरेक कुरा चक्र जागृत हुँदाखेरि त्यसको अलग अलग प्रभाव जीवनमा छ। त्यसकारण नाभि चक्र मात्रै तपाईहरुले जागृत, ए आमा इम्पोर्टेन्स कुरा छ, बस्नुहोस्, यता फर्किनु, सुँगुर हुने हो कि के हो भन्ने यहाँ म भन्दैछु कथा, यहाँ बस्नु त। नाभि चक्र हेर्नु, डढेलो फर्काएर जगत कस्तो डढेलो फर्काउनु भएको, महिला दिदीबहिनी नफर्काउनु न, सुन्नु त, यता सुन्नु न, म त कति समय पो लिनुपर्छ त, मलाई त कहाँ कहाँ म हिँडिरहेको छु, मलाई त अहिले मेरो गुरु महाराजले बोलाउनु भएर पो आएकी त, म फेरि पाल्पा कहिले आइपुग्छु, टाइम लाग्छ, मलाई डढेलो नफर्काउनु ल, फेरि उहाँ जाँदा मलाई यस्तो कल्पना गर्दा पाल्पा त जाँदैन, सबै महिलाले डढेलो फर्काइदिन्छ भन्ने हुन्छ। त्यसकारण तपाईँको म गर्व हुँ। यता हेर्नु त, कुरा बुझ्नुहुन्छ मेरो कुरा? तपाईँको लागि म गर्व हुँ। इतिहासमा पहिलोचोटि 1200 वर्षमा सनातन धर्मले पहिलो महिला जगतगुरु शङ्कराचार्य दियो। महिला दिदीबहिनी त भित्रभित्रै गदगद हुनुपर्छ। अहिले मेरो दाजुभाइ बाउ माइती त त्यसै गदगद हुनुहुन्छ, मेरो देशको छोरी, मेरो देशको माटो, मेरो बहिनी, मेरो दिदी शङ्कराचार्यको उपाधि छत्री छडी बोकेर मेरो जिल्लामा आई, मेरो नानी आइछे, बाबु आइछे, सबै आउनुभएको छ। अब कुरा के छ भने दिदीबहिनीले किन गर्व गर्नुपर्छ भने कुनै पनि धर्ममा, क्रिस्चियन धर्ममा पनि, अरू अरू धर्ममा, मुस्लिमले त दिने कुरै भएन, उच्च पदमा क्रिस्चियनले पनि पोप कहिल्यै महिला बनाएन। हाम्रो पहिलो प्रयोग हो सनातन धर्मको यो अहिलेको उपाधि पहिलो हो। अनि जगतगुरु शङ्कराचार्य नेपाललाई किन दियो? यो डढेलो फर्काएपछि शङ्करजी सुनाउन मन लाग्यो, हुन्छ? नेपाललाई किन दिएको शङ्कराचार्य? मैले कत्रो सङ्घर्ष गरेँ, कति धेरै दुःख गरेँ, कति ठक्कर डङ्की डङ ठोक्यो मलाई, तर पनि साहसका साथ विश्वका मातृशक्तिहरू शङ्कराचार्यको अनुभूति गर्न पाउनुहोस् भनेर म विचलित नभइकन लडिरहेथेँ। नेपाललाई किन दिएको? किन दिएको भने नेपाल चाहिँ सीता माताको जन्मभूमि, पार्वती माताको जन्मभूमि पर्वत जिल्लामा। दोस्रो कुरा, नेपालमा जीवित कुमारी कुनै देशमा विश्वमा पूजा हुँदैन, हाम्रो देश हो, हामी जीवित कुमारी पूजा गर्छौँ। यो हिमालयको खण्डलाई दुर्ग भूमि, दुर्गा भूमि भनिन्छ यो हिमालयको भूमि। चौथो कुरा, हामी पाञ्चायन पूजा गर्छौँ, पाञ्चायनलाई विश्वास गर्छौँ, पूजा गर्छौँ। हाम्रो सनातन पद्धति परम्परा हो यो। पाञ्चायन के के? ब्रह्मा, विष्णु, महेश, गणेश, दुर्गा। गणेश, ब्रह्मा, विष्णु, महेश, देवी। तर ब्रह्मा, विष्णु, गणेश, ब्रह्मा, विष्णु, महेश चार गद्दी भारतमा थियो, तर देवी गद्दीलाई अहिलेसम्म उपहास गरिएको थियो, बिर्सिएको थियो। त्यो देवी गद्दी नेपालै किन हुनुपर्थ्यो त भन्दाखेरि हाम्रो पशुपतिनाथमा काहीँ पनि विश्वमा काहीँ पनि श्री पद्धतिबाट पूजा हुँदो रहेन रहेछ। हाम्रो पशुपतिनाथ हो, श्री पद्धतिबाट पूजा हुन्छ। त्यसकारण यो देशको शङ्कराचार्य नेपालले पाएको पाञ्चायन त्यो जुन हाम्रो पूजा छ त्यसलाई पूर्ण गर्नलाई हाम्रो देवी गादी दुर्ग भूमिले यो देशलाई दिएको। त्यसकारण यो सानो उपलब्धि होइन, सानो सङ्घर्षबाट आएको छैन। अनि तपाईँहरूले मलाई बोलाउन पनि टाइम लाग्छ, मेरो गुरु महाराजले भनेर पो म आएको त, अनि मलाई छोडेर हिँड्ने नहिँड्नु ल, म बसुन्जेल बस्नु ल, हुन्छ।
कति ज्ञानी, कति माया गरेको मलाई।
यस्तो साक्षात् नेपाल भूमिको एउटा माता सीता नै हुनुहुन्छ। उहाँसँगबाट एउटा मन्त्र लिनु, त्यो मन्त्र नियमित जप्नु, उहाँलाई गुरु बनाउनु। त्यसले गर्दा तपाईँहरूको कहिल्यै पनि जति ठुलो रोग लागोस् त्यो मन्त्र भित्रभित्र तपाईँले जपिरहनुहुन्छ। जस्तो शिव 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 कृष्ण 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 कृष्ण, जति तपाईँलाई अप्ठ्यारो परे पनि, कसैले नराम्रो भन्दाखेरि पनि तपाईँको मनमा चाहिँ त्यो मन्त्र चलिराखेको हुन्छ। शिव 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 शिव, राम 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 राम, कृष्ण कृष्ण कृष्ण, जति त्यो मन्त्र तपाईँको श्वासमा गुन्जिरहेको हुन्छ। त्यसैले गर्दा कसैले नराम्रो भने पनि तपाईँलाई नराम्रो लाग्दैन। शङ्कराचार्य महाराजको जाउँला संसार तरेर धर्म गरे, धर्म गरेर, धर्म गरेर आउला संसार तरेर धर्म गरेर, धर्म गरेर, धर्म गरेर, धर्म गरेर आउला संसार तरेर धर्म धर्म गरेर, धर्म गरेर आउला संसार तरेर धर्म गरेर, धर्म गरेर, धर्म गरेर आउला संसार तरेर, धर्म गरेर, धर्म गरेर आउला संसार तरेर।
म मेरो घर बनाउन चाहन्छु यहाँ पाल्पालाई। पाल्पामा म यहाँ यो मठ, यो आश्रम हाम्रो हो, जुना अखाडाको। म जुना अखाडाको महामण्डलेश्वर हुँ। हिजो पनि भनेको छु, नाहाका साथीलाई फेरि रिपिट गरेको हो। यहाँ पछाडि गौशाला छ नि, गौशालाको माथि नि 3टा 4वटा एट्याच टोयलेट बाथरुम रुम बनाउनु पर्छ है। गौशालालाई व्यवस्थित त गर्ने, तर त्यो माथि रुम थपौँ र यिनलाई पनि एट्याच टोयलेट रुम चाहियो, बाबाजीलाई पनि रुम किन चाहियो हो त्यस्तो? यसो कटेरामा बसे नि भयो नि। यी चाहिँ आधुनिक बाबाजी रहेछन् नभन्नु मलाई। म बाहिरका नि ठुला मान्छे ल्याउँछु नि त, विदेशबाट आए भने अब एक दिन त गुरुमासँग भने यी हलमा सुत्देलान्, भोलिदेखि त भाग्छन्। अनि बाहिरका राम्रा सेवा गर्ने समाजसेवी तपाईँहरूलाई कति सेवा दिने, सेवाको प्रकल्प चलाउने। यहाँ के को हामी हात बाँधेर कथा मात्रै सुनेर बस्ने, प्र्याक्टिकल सेवा गर्ने, गाउँ गाउँमा जाने, घर घरमा जाने। मेरो प्रोफाइल हेर्नुहोस्, यिनले भाषण मात्रै गरिछिन् कि भन्नुहुन्छ, गर्मी आएपछि मच्छरदानी बाँडिहाल्छु म। हातखुट्टा नभएका मान्छे 8-10 जना यसो हेरेर देखेँ भने क्याम्प लगाइहाल्छु। मसँग मान्छे छन् नि त बाहिर, मलाई सजिलो छ। आफै भाडा तिरेर आउँछन्, आफै गाडी घोडा लिएर आउँछन्, जाने बेलामा उल्टै मलाई 11,000 दक्षिणा पनि दिएर जान्छ। अनि म समाजको सेवा किन गर्दिनँ? गर्छु नि, मेरो वचनले मात्रै हुन्छ भने। त्यसकारण यहाँ सेवाको प्रकल्प यो एरिया, यो क्षेत्रलाई हामीले चलाउनु पर्छ। अनि यत्रो तराईका जिल्लाहरूदेखि चाहिँ नि पहाडमा आएर गर्न आँटेछन्। तराईमा त म गरे गरे छु नि, मेरो मठ छ गौरीगञ्जमा, 30 बिघा जमिन छ मठमा, ठुलो मठ छ, पुरानो शिवजीको सिद्ध मन्दिर छ। शिवरात्रिमा ठुलो मेला लाग्छ, साउनको सोमबार ठुलो मेला लाग्छ, ठुल्ठुला मूर्तिहरू बनाएको छु, सबै आउँछन् त्यहाँ बस्छन्, मेरा देश विदेशका चेलीचेली आउँछन्। तर सेवाको प्रकल्प, धर्म प्रचार प्रसारको प्रकल्प एक ठाउँमा बनेर हुँदैन। पश्चिमाञ्चलको केन्द्र पाल्पालाई बनाउन चाहन्छु म। यो क्षेत्रबाट हामी हरेक तराई पहाड यसलाई केन्द्र बनाएर हामी काम गर्न सक्छौँ। त्यसको लागि आएका सेवा गर्ने सेवाका मान्छे, जस्तै हातखुट्टा दिने मान्छे, कलकत्ताको टपर बिजनेस घरानाको टिमले हातखुट्टा दिन्छ। हातखुट्टा दिने कति सहयोग, त्यो हातखुट्टा नभएकोलाई सोध्नुहोस्, त्यो कत्रो सेवा रहेछ क्या। मैले उहाँ गर्छु, बाजुरा बझाङबाट मान्छेहरू आए, सबलाई भाडा दिएर बिचरालाई हातखुट्टा लगाइदिएर हामीले पठायौँ, रुँदै जान्छन्। छोरी बिदा गर्दा कसरी जान्छन्, त्यसरी रुँदै दाजुभाइहरू जान्छन्, दिदीबहिनीहरू जान्छन्। यसलाई 5 लाख रुपियाँ पर्थ्यो, 2.5 लाख रुपियाँ पर्थ्यो, हाम्रो सामर्थ्य थिएन गुरुमा। तपाईँले खाना पनि दिनुभयो, बस्न पनि दिनुभयो, हातखुट्टा लाई पनि दिनुभयो। जाने बेलामा अब पुराना कपडा लाएर आएको छन्, कपडा पनि फेराइदिनु भयो, भाडा पनि तिर्दिनु भयो। रुँदै रुँदै जान्छन्। त्यो के हो भने कति धेरै आशीर्वाद, कति धेरै आशीर्वाद। त्यो आशीर्वाद देशभरिको यहाँ हामीले केन्द्रित गर्नुपर्छ। आशीर्वाद पाउँदा के हुन्छ? ईश्वरीय कृपा वर्षिन्छ। त्यसकारण त्यस्तो सेवाको प्रकल्प चलाउन मलाई सेन्टर चाहियो नि, ठाउँ चाहियो नि। म कहाँ बस्नु? अरूको घरमा बसो भने 15 दिन जति गुरुमा ठिकै ठिकै अँ भन्ने हुन्छ, 15 दिनदेखि झ्याउ लाग्छ, साधु कति पार्नु, कहाँबाट के आइरहेको भन्ने हुन्छ। त्यसकारण यो ठाउँ त मेरो लागि स्वतन्त्र ठाउँ हो नि, कसैले अम्ला उठाउन पाउनुहुन्न, कसैले पनि। म आफ्नो मठमा छु। कुन मठमा? जुना अखाडाको परम्परागत मठ हो। म जुना अखाडाको महामण्डलेश्वर हो, सेनापति हो। नागा जति आउँछन् सबै आएर नागाले हमारे महामण्डलेश्वर है, हमारे गुरु महाराज है, हमारे सेनापति है, रक्षा गर्छन् मलाई, यो मेरो ठाउँ हो। त्यसकारण यहाँ चारवटा कोठा कसरी बन्छ हामी सबै लाग्नुपर्छ। धनवान कसरी बन्ने? हामीलाई निधन कसैले नभनुन् क्या, पछाडि फर्केर फलानाको निधन भयो, आज त निधन बिचरा, निधन भयो बिचरा, निधन, त्यस्तो नभनुन्। त्यो गर्नलाई कृति छोड्नु पर्यो, यश छोड्नु पर्यो, कृति छोड्नु पर्यो, नाम छोड्नु पर्यो। आहा, ऊ निधन हुनुभन्दा अगाडि धनवान बनेर गयो, धनवान बनेर गयो, अवसरको सही सदुपयोग गरेर गयो, अवसरको सही सदुपयोग गरेर गयो। ए प्रभु, ए तिमीलाई लाख, 2 लाख, 50,000, 21,000 दान गरेपछि धनवान हुने, नगरेपछि निर्धन हुने? के हो माताजी तपाईँको कुरा? त्यस्तो होइन। धनवान त पुण्य आर्जन गर्नुहोस् न, पुण्य आर्जन गर्नु न, धनवान बनौँ न हामी। पुण्यले हामीलाई धनवान बनाउँछ। मरेपछि पनि धर्मले बाटो देखाउँदै देखाउँदै लिएर जान्छ। गोकर्णलाई देखाएन त, धन्धुकारीलाई हेर्नुहोस् कस्तो भयो। हाम्रा उदाहरणहरू छन् नि। भगवान रामको कुलमा पनि अजिङ्गर भएर बस्नु पर्यो। कथाको प्रसङ्ग महापुराण तपाईँहरूले सुन्नु भएको छ, सबै भागवतमा सुन्नु भएको छ, भागवत भगवानमा लेखिएको छ। हाम्रो के गति होला, हाम्रो के दशा होला, हाम्रो के दिशा होला, दशा होला, के होला, त्यो बेलाको लागि बेलैमा स्मरण गरौँ है। अलिकति हिँड्दा सास फेर्न सास फुल्छ, उठ्न बस्न सकिँदैन, घुँडा दुख्छ, अनि अलिअलि टेन्सनका कुरा सोच्यो भने टाउको दुख्छ। त्यो बेला भएपछि केही गर्न सकिँदैन। त्यसैले राम्रा काम हामी गर्नुपर्छ। विश्वमा काहीँ शालिग्राम बगाउने, विष्णु स्वयं नारायणलाई बगाउन सक्ने क्षमता भएकी गङ्गा छैनन् हाम्रो देश। निश्चल हृदय भएका, निष्कपट हृदय भएका, देवतुल्य मानव रहने देश, ऋषिमुनिले तपस्या हजारौं सालबाट तपस्या गरेर आएको यो सिद्धभूमि, तपोभूमि, यो देवभूमि, पाशुपत भूमि, बुद्ध भगवानको भूमि। त्यसकारण हाम्रो देशलाई विश्वको गिद्धे नजर लागेको छ।
कसरी यसलाई सिद्ध्याउने, कसरी खत्तम पार्ने, यसलाई कसरी निस्तेज गर्ने, देवतुल्य मान्छेहरूलाई दिग्भ्रमित कसरी गर्ने, विचलित कसरी गर्ने, धर्मबाट कसरी आउट गर्ने, यो षड्यन्त्रबाट देशको र धर्मको रक्षा गर्नु, गौमाताको सनातन परम्पराको र ऋषिमुनि तपस्वी साधु सन्तको रक्षा गर्नु तपाईँको धर्म हो। हुम हामी तयार साथी, हुम हामी तयार, हुम हामी तयार साथी, हुम हामी तयार। यदि देशको कामना आए, यदि देशको कामना आए, यो जीवन बेकार साथी, यो जीवन बेकार। यदि देशको कामना आए, यदि देशको कामना आए, यो जीवन बेकार साथी, यो जीवन बेकार, यो जीवन बेकार साथी, यो जीवन बेकार। हुम हामी तयार साथी, हुम हामी तयार, हुम हामी तयार साथी, हुम हामी तयार। यो भजन होइन है, ताली बजाउने मात्रै होइन, हृदयमा पुरा राष्ट्रियताको भाव, सनातनको मूल प्रवाहलाई अवतरित गराउने यो सन्देशमूलक गीत हो। प्राणलाई जागृत गर्ने, धर्मप्रति आहुत हुनका लागि तयार गर्ने गीत मैले लेखेको। भजन जस्तो ताली बजाएर सुन्दै जाने होइन, तपाईँ जाग्नुपर्छ। जाग्ने सनातनी, भाग्ने को हो? भगौडा। हामी शेर हौँ। मातृशक्ति शेरमा कुनै धर्ममा बसेको आदर्श छैन, हाम्रो धर्म छ। मा भवानी त्रिशूल बोकेर, खड्ग बोकेर, बाघमाथि बसेर धर्मकी रक्षा, महिषासुरको दहन गर्न सक्ने त्यस्तो इतिहास गौरवशाली कुनै धर्ममा आदर्श कसैको छैन, त्यो हाम्रो धर्म हो। त्यसैले हामीले हाम्रो धर्म रक्षा, देशको रक्षाका लागि हृदयमा राष्ट्रियताको भाव खुब भर्नुपर्छ। हुम हामी तयार साथी, हुम हामी तयार, हुम हामी तयार साथी, हुम हामी तयार। यदि देशको कामना आए, यदि देशको कामना आए, यो जीवन बेकार साथी, यो जीवन बेकार, यो जीवन बेकार साथी, यो जीवन बेकार। कोटि कोटि कण्ठमा, कोटि कोटि कण्ठमा, होस् यो देशको नाम सदा, कोटि कोटि कण्ठमा, होस् यो देशको नाम सदा, सेवा गर्न सकौँ। मैले पुरा मठ मन्दिरहरू दर्शन गर्ने मौका पाएको अनि मलाई सबै देशको एउटा एउटा मन्दिरलाई जय गर्दाखेरि टाइम लाग्छ। एक साथमा नेपाल आमाको जय जयकार गर्यो भने 10,011वटा मन्दिरको जय हुन्छ, त्यो जयले हाम्रो जय हुन्छ। अब जय गर्दा चाहिँ नि अल्छी गरेर जय नभन्ने है, एक साथ गर्वका साथ मेरी आमाको सधैँ जय भयो भने मेरो पनि जय हुन्छ भन्ने भाव भरेर नेपाल आमाको दम अलिक कम छ, खाएको घटे जस्तो छ। नेपाल आमाको, नेपाल आमाको, सम्पूर्ण उपस्थित सज्जन भक्तवृन्दको राम, आफ्नो जय त कम्ती ठुलो होइन। ल ठिक छ, यहाँहरू सबको जय होस्, मङ्गल होस्। ओम ओम नमो नारायण, हर हर महादेव शम्भो।
जगद्गुरु शंकराचार्य हेमानंद गिरी महाराज की, पशुपतिनाथ महादेव की, मुक्तिनाथ भगवान की, आगम देवी मैया की, काल भैरव भगवान की, बद्रेश्वर महादेव की, जगद्गुरु शंकराचार्य हेमानंद महाराज की, सत्य सनातन धर्म की, सत्य सनातन धर्म की, पार्वती
छ भाइ वीरभद्र गिरिजी महाराज, उहाँ कोतवाल हुनुहुन्छ। कामाख्या धामबाट छडीको लागि अखडाले उहाँलाई पठायो। हाम्रो के हुन्छ भने सङ्गठनले हाम्रो सुरक्षा रक्षाको लागि सन्यासहरू महात्माहरू पठाउनुहुन्छ। अहिले उहाँहरू कामाख्याबाट आउनु भएको छ। भाइ आज छोटु रितेशानन्द गिरिजी महाराज बच्चामै भाइ साधु सन्यासी भए। यिनी 4 वर्षको अखडामा आएर ती पले बढे हुर्के, हाम्रो बच्चा हुन्। भाइ पूर्ण सन्यासी हुन्। उहाँ पनि हाम्रो चाहिँ
ठानापति महन्त नित्यानन्द तारापीठ।
तारापीठ, उहाँ चाहिँ कामाख्याबाट, उहाँ तारापीठबाट आउनुभयो। दशविद्या छ नि हाम्रो माता देवीको, त्यसको तारापीठ। अनि हामीसँग चाहिँ मेरो भाइ बच्चादेखि मैले यिनलाई सानो हुर्काएको, यिनलाई पनि हौसला बढोस्। यिनी सिन्धुपाल्चोकबाट कृष्ण तामाङ हुन्। अहिले यिनलाई बाना लगाउने मैले बाना प्रस्ती बनाएको छु। सानो बच्चादेखि हाम्रो सत्सङ्गमा छन्। मेरो बच्चा मेरो छोरा हो, उनलाई पनि जोरदार ताली बजाउँ न। तामाङको छोरो, तामाङको छोरो बुद्धिस्ट धर्मबाट तपाईँको धर्ममा तपाईँको शङ्कराचार्यको रक्षाका लागि भोजन पानी जसको पाए त्यसकै खानु हुँदैन। यी सबै सेवामा अहोरात्र लागेका छन्। यति ताली प्याट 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 बजाउँदा हौसला बढ्छ भने किन नबजाइदिने, दिल खोलेर बजाइदिने। ल जय होस्, मैले मेरो वाणीलाई विराम गरेँ। ओ
साह्रै गहिरा कुराहरू, असाध्यै मिठा कुराहरू, असाध्यै हृदयस्पर्शी कुराहरू सुनेका छौँ। अझै शङ्कराचार्य महाराजजीले जुना अखडाको यो आफ्नो मठको रूपमा यसलाई रूपान्तरण गरेर यो समाजको सेवा गर्ने, समाजमा धर्मको विस्तार गर्ने एउटा महान उद्देश्य राख्नुभएको छ। यो पनि जुना अखडाको एउटा आश्रमै हो। त्यसमा अझै उहाँको आगमन र उहाँको यहाँ बेला बेलामा हुने सत्सङ्ग निवासले हामी सबैले मन्त्र पनि पाउँछौँ। हामी सबैको पनि कल्याण हुन्छ, समाजको पनि कल्याण हुन्छ, राष्ट्रको पनि कल्याण हुन्छ। अब यही शङ्कराचार्य महाराज श्रीलाई र गौमातालाई त लगभग सबैले बनाइसक्नु भएको छ। यतिखेर अधिवक्ता शङ्कर बस्याल र सरस्वती शर्मा हाम्रो यहाँको अध्यक्ष पनि हुनुहुन्छ व्यवस्थापन समितिको। उहाँले पहिला दिनुभएको छ 25,555 र आज थप्नु भएको छ 11,111, 36,666 रुपियाँ पुर्याउनु भएको छ। उहाँले पछाडि कोठै बनाइदिनुहुन्छ। उहाँलाई त्यो अहिले त हाम्रो भक्तहरूलाई हौसला गर्नको लागि गर्नुभएको। यहाँ अगाडि आएर महाराज श्रीसितबाट दाइ यो लिनुहोस्, सम्मान ग्रहण गर्नुहोला। त्यस्तै गरेर डाक्टर रामप्रसाद गेवालीजीले पनि पहिला थप्नु दिनुभएको थियो। सुरुमा गोठको जग बनाउँदाखेरि 10,050 रुपियाँ दिनुभएको थियो, अहिले 5,000 त्यसमा प्लस गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु र ताली बजाएर सबैसँग परिचित हुनको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म दान दिनुभएका दाताहरूको नामावली एकचोटि सुनाउँछु मैले, अनि भजन गाएर नाचेर त्यसपछि हामी आरतीतर्फ जाने है। अब यसमा फेरि यहाँ दिनुभएकाको प्लस हुन्छ है, जसले दिनुभएको छ भगवती दिदी भन्नै पर्दैन, उहाँले पहिल्यै दिइसक्नु भएको छ। जग हाल्नु भएको नै सबैजना मिलेर जग हाल्नु भएको छ। अब त्यो जगमा शङ्कराचार्य भगवानलाई के गरिदिने, तलतिर गौमाता बस्नु भएको छ, माथि कोठा पुरा गरिदिने, किनकि एट्याच बाथरुम सहितका कोठा त्यहाँ माथि रहेपछि शङ्कराचार्य महाराज आउनुहुन्छ। यहाँहरूले फेरि मैले भनेको कुरालाई ख्याल गर्नुहोला, एउटा मन्त्र चाहिँ लिनुहोला महाराज श्रीबाट, मन्त्र लिएर मन्त्र जप्नुहोला र आफ्नो जीवन सफल बनाउनुहोला। यहाँ हाम्रो माया दिदी हुनुहुन्छ, उहाँले मन्त्र जपिरहनुहुन्छ। साँझ साँझ पर्दाखेरि म जाँदाखेरि पनि उहाँको घर भजन मन्त्र गुन्जिरहेको हुन्छ। सबैले मन्त्र लिनुहोस्, मन्त्र लिनुहोस् शङ्कराचार्य महाराजजीसँग। यो शिवभूमि हो, शिवभूमिमा भगवान शिवजीको मन्त्रले अझै छिटो काम गर्ने भनेर के हाम्रो महर्षिले 174 ठाउँमा के गर्नुभएको छ, रुद्री चलाउनु भएको छ। पछि गएर गुरुकुल पनि होला, विद्यार्थीहरू पनि हुनुहोला।
सुन्नु न, उहाँले बोल्दै भए पनि लु यी आमै त सबै चेला बनाएर भुस्कड पार्न आएकी रहेछन् भन्नु होला। यो मेरो वचन होइन है, उहाँको हो नि। फेरि म पनि कहाँ त्यति सजिलो छु र चेला कहाँ बनाइहाल्छु र आमै कम गरौँ छु, तर यो उहाँको विचार हो बिचरा है, उहाँलाई धेरै धेरै सम्मान छ। अनि सबै पाल्पा चेला बनाउन आइछिन् आमाले नभन्ने नि हुन्छ, डराउनु पर्छ क्या यस्तो कुरामा।
त्यस्तै गरेर महाराज श्रीको मन्त्रले हृदयलाई पवित्र बनाउँछ। यो जीवन नै त्यही बाचा गरेको होइन। गर्भकालमा अहिले उसमा भागवतमा आउँछ नि कपिल देवहूति र कपिलदेव भगवानको प्रसङ्ग। त्यो 6 महिनापछि त्यो गर्भमा रहेको बच्चालाई के हुन्छ? चेत आउँछ, चेतना आउँछ। चेतना आएपछि के हुन्छ? पोल्न थाल्छ। त्यो गर्भमा असाध्यै छटपटिन्छ। छटपटिएपछि उसलाई अगाडिको जन्मको सबै कुरा भगवान्ले याद दिलाइदिनुहुन्छ। पहिलाको जन्म कति जन्म थियो त्यो सबैका पाप पुण्य सबै याद गराइदिनुहुन्छ। त्यसपछि बाचा गर्छ, म के गर्न, यो जन्म दिनुहोस्, मलाई आमाको गर्भबाट बाहिर निकालिदिनुहोस्, म हजुरलाई भज्छु भनेर हरिसँग बाचा गरेर मानव जन्म भएको। तर जन्मेपछि बिर्सेको, आमाको गर्भबाट बाहिर आउँदा असाध्यै पीडा हुन्छ गरे, मर्दाखेरि जति पीडा हुन्छ, गर्भबाट बाहिर आउँदा पनि त्यति पीडा हुँदाखेरि, त्यो पीडा हुँदाखेरि त्यो पहिला त्यसभन्दा अगाडि भगवान्सँग गरेको बाचा के भयो? बिर्स्यौँ, हामीले बिर्स्यौँ। त्यसो गर्दा त्यो बाचालाई सफल बनाएर हाँसी हाँसी मरेर जाने एउटा उपाय चाहिँ के हो? मन्त्र लिनुपर्छ। यसो बिहान बेलुका पूजा त हजुरहरूले गर्नुहुन्छ सधैँ, त्यही पूजा गर्दै त एउटा मन्त्र पनि जपिरहनु, त्यो मन्त्र साथमै हो। एउटा मन्त्र जप्नुभयो भने त्यसले असाध्यै फाइदा गर्छ। यतिखेर फेरि दानदाता हुनुहुन्छ केशव रायमाझी, आर्यभन्ज्याङबाट हुनुहुन्छ, शिवासन धामको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। पहिला पनि यो आश्रमलाई गर्नुभएको छ, त्यहाँ शिलामा उहाँको नाम छँदैछ, फेरि आज थपेर दिनुभएको छ, रु 10,000 थप्नु भएको छ। उहाँलाई पनि अगाडि आएर महाराज श्रीको हातबाट एउटा यो भगवान भोलेनाथको प्रसाद ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँले 10,000 थप्नु भएको छ। तलतिर हाम्रा सचिवालयका साथीहरू हुनुहुन्छ, त्यहाँबाट रसिद लिनुहोला।
सधैँ उन्नति होस्, प्रगति होस् बाबा।
ताली बजाएर सम्मान व्यक्त गर्नुहोस्। भगवान भोलेनाथको आशीर्वाद छ उहाँलाई। त्यत्रो ठुलो हाम्रो क्षेत्रमा एउटा शिवासन भगवानको असाध्यै ठुलो धाम बनेको छ। यो शिवभूमि हो। यहाँ बनेका शिवालय, यहाँ बनेका शिवलिङ्ग मठ मन्दिरहरूले हामी सबैको कल्याण गर्छ। हाम्रो मात्रै होइन, पछाडि सन्तान भावी सन्ततिहरूको सबैको कल्याण गर्छ। हामी त कति बाँच्छौँ र? म 50को भएँ, अब धेरै बाँचे 50 वर्ष, त्यसपछि म यहाँ पृथ्वीमा हुन्न। आफै गर्नुहोस् को कति बाँच्ने हो। त्यसो गर्दा 50वटा दसैँ मनाउँदाखेरि मेरो आयु सिद्धिन्छ। त्यसपछि 100 वर्षको आयु राखौँ न, 100 वर्षसम्म म गाई पालेर गाईको पञ्चामृत खाने पनि बाँचिनँ भने मलाई ढुक्क छु। त्यो ईश्वरको अगाडि शिरमा काल घुमिरहेछ, त्यो त थाहा छैन आज भोलि के हुन्छ। तर पनि म त्यो हिसाबले मेरो 100 वर्ष आयु राख्दाखेरि पनि अर्को 50 वर्षपछि म यहाँ पृथ्वीमा हुन्न। हामी यहाँ एकैछिनलाई रहेका हौँ। 550 वर्षपछि, 1000 वर्षपछि यो त अरबौँ अगाडिदेखि आएको छ, पछाडि पछाडि जान्छ। तर अघि महाराजजीले, ध्यानी बाबाको महाराजजीले भने जस्तो यो यात्रा कसको हो? आत्माको यात्रा हो। यो शरीरको आत्मा यात्रा त होइन। यो